ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। प्रिय आत्माजनहरू, के हजुरले कहिल्यै सोच्नु भएको छ किन कुनै दिन मन अत्यन्त शान्त, निर्मल र प्रसन्न हुन्छ? किन कुनै दिन महत्वाकांक्षा, दौडधुप र असन्तोषले भरिन्छ? र किन कहिलेकाहीँ केही गर्न मन नै लाग्दैन? भगवान श्रीकृष्ण भन्नुहुन्छ, यी सबैको कारण हजुरभित्र काम गरिरहेका तीन गुणहरू हुन्, सत्त्व, रज र तम। आज हामी श्रीमद्भगवद्गीताको अध्याय 14 को दिव्य रहस्यमा प्रवेश गर्नेछौँ। सत्त्व, रज र तम गुणले जीवनलाई कसरी चलाउँछन्? भगवान भन्नुहुन्छ, प्रकृतिबाट तीन गुण उत्पन्न हुन्छन्। सत्त्व प्रकाश हो, ज्ञान हो, शुद्धता हो, शान्ति हो। जब सत्त्व बढ्छ, मन निर्मल हुन्छ, ध्यान सजिलो हुन्छ, सत्यप्रति आकर्षण बढ्छ, करुणा जाग्छ। रज गति हो, इच्छा हो, कर्म हो, महत्वाकांक्षा हो। जब रज बढ्छ, मन सधैँ केही न केही खोज्छ, सफलता र असफलतामा धेरै प्रभावित हुन्छ, अशान्ति बढ्छ। तम अज्ञान हो, आलस्य हो, मोह हो, निष्क्रियता हो। जब तम बढ्छ, विवेक ढाकिन्छ, साधनामा रुचि घट्छ, प्रमाद र भ्रम बढ्छ। आध्यात्मिक प्रगति रोक्ने गुण कुन हो? यी तीनै गुणले बाँध्छन्। तर गीता अनुसार सबैभन्दा गहिरो अवरोध प्राय तमोगुण बन्छ, किनकि तमले मानिसलाई आफ्नो अवस्था बुझ्नै दिँदैन। सुतिरहेको मानिसलाई उठाउन सकिन्छ, तर आफू सुतिरहेको छु भन्ने थाहै नभएको व्यक्तिलाई उठाउन कठिन हुन्छ। तमोगुणले यही गर्छ। गुणातीत योगी कसरी चिनिन्छ? अर्जुनले यही प्रश्न सोधे। भगवानले उत्तर दिनुभयो, गुणातीत योगी सुख दुःखमा समभाव राख्छ, प्रशंसा र निन्दामा विचलित हुँदैन, मान अपमानमा स्थिर रहन्छ, मित्र र शत्रुलाई समान दृष्टिले हेर्छ, आफूलाई गुणहरूको खेलको साक्षी देख्छ। उहाँ भन्छ, गुणागुणेषु वर्तन्ते, अर्थात् गुणहरूले गुणहरूमा नै कार्य गरिरहेका छन्। यो एउटा गहिरो उदाहरण। आकाशमा बादल आउँछन् जान्छन्, तर आकाश बदलिँदैन। त्यसै गरी सत्वगुण आउँछ, रजोगुण आउँछ, तम आउँछ, तर आत्मा यी सबैको साक्षी रहन्छ। गुणातीत योगीले आफूलाई गुण होइन, साक्षी चेतना भनेर चिन्छ। गुणबाट मुक्त हुने उपाय के हो? भगवानले अन्तिम उपाय दिनुहुन्छ। जो अविचल भक्तियोगद्वारा मेरो आश्रय लिन्छ, उसले तिनै गुण पार गरेर ब्रह्मभाव प्राप्त गर्छ। गुण मुक्तिका चार आधार: सात्विक जीवन, शुद्ध आहार, सत्यवचन, संयमित जीवन, स्वाध्याय, गीता, उपनिषद, सन्तवाणी, ध्यान। मनलाई साक्षी भावमा स्थिर गर्ने अभ्यास, भक्ति, अहंकारलाई परमात्मामा समर्पण गर्ने मार्ग, आधुनिक जीवनमा गुणहरूको पहिचान। यदि हजुरको जीवनमा स्पष्टता छ, सत्त्व सक्रिय छ, निरन्तर बेचैनी छ, रज सक्रिय छ, आलस्य र मोह छ, तम सक्रिय छ। आध्यात्मिक साधनाको उद्देश्य केवल सत्त्व बढ्नु मात्र होइन, अन्ततः तिनै गुण पार गरेर आत्मा स्वरूपमा स्थित हुनु हो। निष्कर्ष: सत्वले माथि उठाउँछ, रजले दौडाउँछ, तमले तल तान्छ। तर मुक्त पुरुष न माथि जान खोज्छ न तल झर्छ। ऊ आत्मा स्वरूपमा स्थिर हुन्छ। गुणातीत योगी संसारबाट भाग्दैन, ऊ संसारभित्रै रहेर साक्षी भावमा जीवन जिउँछ। यही गीता अध्याय 14 को दिव्य रहस्य हो। समापन। प्रिय आत्मजनहरू, आजको चिन्तन यही हो। म सत्त्व, रज वा तम होइन। म यी सबैलाई देख्ने साक्षी चेतना हुँ। जब यो अनुभूति गहिरो हुन्छ, जब यो अनुभूति गहिरो बन्छ, त्यहीँबाट मुक्तिको द्वार खुल्न थाल्छ। ॐ नमः शिवाय। ॐ शान्तिः शान्तिः शान्तिः।